म निस्केँ पोखरादेखि, अब केटिएम सोरुम जान्छु। यहाँ बसेको थिएँ आज पोखरामा, 12 बजे चेकआउट टाइम। मेरो बाइक यहाँ उभिएछ, कस्तो हिलो हिलो भइगएको छ। ल गाइस, म अब टाई गर्छु, ब्याग बाँध्छु अनि निस्किन्छु यहाँदेखि। स्ट्रेट नम्बर 9 मा म रोकेको थिएँ भाइहरूसँग। आयान भाइ यतै लिएर आएको थियो, यतै बसाइदियो। अब यहाँदेखि निस्किनलाई स्ट्रेट नम्बर 9 देखि वर्कसपतिर जान्छु, त्यसपछि बाइक चेक गराउँछु अनि फर्किन्छु नेपालगञ्ज। पोखराको फेवा लेक। म अब निस्किन लाग्छु, नेपालगञ्जतिर आउन लाग्छु। अब सोरुम वर्कसपतिर जान्छु। मैले हेलमेट लगाउनुको कारण, सिसा लाउनुको कारण मेरो फेस एकदम बिग्रेछ के, तिलिचोदेखि फर्केर आएको छु, त्यसैले यी हेर्नु है फेस कस्तो छ, पुरै यस्तो दाग दाग सब भएछ यार। तिलिचो माथि पुगेर आएको। अब निस्किन्छु यहाँदेखि, केटिएम वर्कसप जानु पर्यो, अलिअलि बाइक देखाउनु पर्यो, वास गराउनु पर्यो, अनि यसको डिस्पेट नयाँ हाल्नु पर्यो। Let's go Pokhara lake, JRS Films, returning to home. औज़ुबिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। अल्लाहु ला इलाहा इल्ला हु अल हय्युल कय्युम, ला तअखुज़ुहु सिनतुन वला नौम, लहु मा फिस समावाति व मा फिल अर्द, मन ज़ल्लज़ी यशफउ इन्दहु बिइज़्निही, यअलमु मा बैना अयदीहिम व मा खल्फहुम, वला युहीतून बिशैइन मिन इल्मिही, वसिअ कुर्सियुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा। कति धेरै पब्लिक हो, my God. 5 मिनटदेखि जाममा उभिरहेको छु यो ठाउँमा म। अब जाम चालु भएको छ, खुल्लेछ बाटो। मलाई जानुपर्ने अब लेफ्ट साइड। यस्तो छ पोखरा गाइस, शान्त छैन पोखरा। सोरुममा गएर भन्नु पर्यो मेरो यो के भन्छ डिस्पेट कामै गर्दैन त के हो। केटिएम सोरुम आइगयो गाइस, यहाँभित्र जानु पर्यो। स्किमाका जाँदैन होला यो ब्याग, यत्रो चौडा छ ब्यागमा चाहिँ। हेलो नमस्ते हजुर, आराम। यसमा समस्या देखायो डिस्पेटको, अस्ति त्यहाँ डाङमा चेन्ज गरेर आएको थिएँ, हजुरलाई भनेको थिएँ नि, आउँदाखेरि पुरै त्यो गएर फेरि मैले निकालेर राख्दैछु, डिस्पेट राख्दैछु, लिभर राख्दैछु, यस्तै लिएर आएको छु, पछाडिको ब्रेक हान्दै। यसो क्लेम गर्न पाइन्छ नि त यो। 7 दिन जति भएन फेरि गएको सबै।
कति किलोमिटर कुदेर?
5000 कुद्दैछ यो, 5400। अब हालेको पनि कति एक हप्ता जति भयो नयाँ हालेको, म डाङमा हालेको थिएँ, त्यहाँ फर्किन बेला नै बाटैमै सकिएको। त्यो भाइको एक्सिडेन्ट भएछ र? भाइको एक्सिडेन्ट भएछ? त्यही त हिजो फोन गरेको थिएँ भाइलाई, भाइ यस्तो यस्तो समस्या भएछ दाइ आउनुहोस् क्लेम गर्नु होला, म यता अहिले एक्सिडेन्ट भएर यता घरमा रेस्ट गर्दैछु भन्दै थियो। ए अरू त केही भएको छैन, त्यही डिस्पेट मात्र हो। त्यसमा समस्या पहिलेदेखि देखाइरहेको थियो क्या डिस्पेटको। त्यस पुरै गइसक्यो, माथि पुगेर आयो नि त म त। नै तिलिचोमै पुग्यो, तिलिचो लेक।
होइन, तिलिचो लेक, मनाङ। मनाङ।
मनाङ ए।
अँ, हिउँ परेछ, पुरै ताल जमेको छ।
यो यहाँ त छलङ्गै आइसले उडाइदियो।
अँ, कोल्ड बर्न। के छ भाइ, आराम? म अस्ति मुस्ताङ जाँदाखेरि रोकेको थिएँ नि त्यो याकेनेती होटलमा। म थिएँ र A1 class स्टुडेन्टहरू थिए, सरहरू थिए, अनि उहाँकै रेस्टुरेन्ट हो यो याकेनेती लेतेमा। हेलो, के छ हालखबर, ठिक छ? हजुरको भइसक्यो सर्भिस?
हजुर।
ल, म पनि अब यहाँदेखि निस्किने हो, सँगै भेटेको रमाइलो कुरा भयो दुईजना भेटेर, पहिलाको याद ताजा भयो अलिअलि। ल हुन्छ, अब उहाँ पनि निस्किनुहुन्छ, म पनि अब मेरो बाइक वास हुँदैछ, यहाँभित्र छ, निस्किन्छु म। छ।
एड गर्नु नाम के छ नि?
JRS films Nepal.
JR
S JRS film FILM Nepal यो।
यही होला है?
हजुर।
हुन्छ, फलो गर्दैछु।
ल, Thank you.
ल हस्।
ल त गाइस, म यहाँ सोरुमदेखि निस्केँ पोखराको 2 बजे 13 मिनटमा। अब हेरौँ कति जति भयो खर्च मेरो। कति भयो बाइकको? डिस्प्ले चेन्ज गर्नुपर्ने थियो, क्लेम गरेको थिएँ, के भयो? जासिम राजा सिद्दिकी। बिल नकाट्यो होला, उता म्याडमलाई भनेको थिएँ। पर्दैन? ए ल, thank you, thank you so much, खुसी लाग्यो यार। रुपियाँ परेन यार। Thanks KTM showroom. ल भाइ, लाग्छ? अँ, निकालिदिनु पऱ्यो बाहिर। ओ my God guys, पैसै परेन त। ए, केटिएम सोरुम पोखरा भइगयो म्याम है, म जान्छु है, thank you. ल बाइक रेडी नै छ, अब सामान लोड गर्छु अनि निस्किन्छु। ल भाइ, thank you. हुन्छ, अब आउने भनेको यतै हो। अब ब्याग प्याक गर्छु अनि निस्किन्छु गाइस। ब्याग बाँधिसकेँ, अब निस्किने प्लानिङ, अब कतै नबस्ने, सिधै नेपालगञ्ज पुग्ने। ए केटिएम पोखराको केटिएम सोरुम हो यो। क्लेम गरेको थिएँ, यो डिस्प्याटको चेन्ज भइसकेछ, नयाँ हालिदिइसकेछ। अब हेरौँ कति चल्छ। तर thanks KTM पोखरालाई, एकैछिनमा काम भइगयो, एक रुपियाँ पनि खर्च लागेन, बाइक पनि वास भयो, सबै भयो। ल गाइस, I am coming.
एकछिन एकछिन, होइन होइन, त्यो यस्तो होइन कि यो मैले फोल्ड गर्न बिर्सेको के। यता पनि भयो, यता पनि भयो, यता पनि भयो, तिनवटै भयो। पेट्रोल हाल्नु पर्यो यार, फुल गराउने यहीँदेखि। को छ यहाँ हजुर? हाल्नु न, फुल गर्नु। 1950 भयो है। हेलो, आइसक्यो है, गयो। ट्याङ्की फुल भयो। अब हेरौँ कहाँसम्म पुगिन्छ फुल गरेर। डाइरेक्ट अब नेपालगञ्ज रातिको 2-3 बजे पुगिन्छ होला। 2-3 बजे नेपालगञ्ज। पोखराको एयरपोर्ट गाइजी, रनवे नन स्टप राइड गर्ने हो अब बुटवलसम्म, त्यसपछि लुम्बिनी हुँदै उता जाने हो नेपालगञ्ज। राम्रो ठाउँ छ गाइज, पोखरा घुम्न आउने ठाउँ हो। अब पोखराभन्दा माथि जानु छ भने झन् राम्रो राम्रो ठाउँ छ, तर Pokhara is the most beautiful place in Nepal. Hello, ठीक है पप्पू, हाँ ठीक है, रखी थे, ठीक है ठीक है, चलो अल्लाह हाफिज। Hello, how are you? बच्चाहरू गाडीमा हेलो हेलो गर्दै थिए। फरेनर गाइस, डेभिस फल आइसक्यो। ऊ नेपालको झन्डा पनि कस्तो दामी देखेछ। डेभिस फल, वाउ झन्डा, लभ you. अनि यता ओम लेखेको साइन। ऊ शिव भगवान्तिर जाने बाटो यता छ, कटेको छ। अनि यता अब नेपालगञ्ज जाने बाटो कटिसक्यो। म अब झरेँ नेपालगञ्ज। I am coming home. धेरै याद आयो घरको। एक हप्ता जतिभन्दा बढी माथि भइसक्यो घरदेखि बाहिर निस्किएको। अब चाँडै पुग्छु, साँझसम्म पुग्छु। साँझ त पुग्दैन होला, राति 2 बजे 3 बजे पुग्छु, नभए भोलि बिहान पुग्छु कतै रोक्यो भने। Welcome to Pokhara view point. ए कस्तो दामी पोखरा देखेको छ यहाँदेखि। ओहो, म यहाँ उभिसकेको छु। यस्तो टर्निङ बाटो छ। ए मेरो बाइक जेआरएस फिल्म्स नेपाल।
ल त गाइस, मेरो फेस हेर्नु कस्तो डेन्जर चल्केको छ। यो कमाल हो लिचो लेकको। कस्तो डेन्जर फेस बनाइदियो लिचो लेकले मेरो लिचो ताल। My God guys.
Time कति भइरहेछ? टाइम भएको छ 2 बजे 40 मिनटमा। पोखरा भ्यू पोइन्टमा छु म। यस्तो छ पोखराको भेली। बिस्मिल्लाहिर्रहमानिर्रहीम। हेलो, ऊ प्याराग्लाइडिङ, माथि प्याराग्लाइडिङ भइरहेछ। ऊ प्याराग्लाइडिङ, अब त गुड यो देखाओ देखाओ प्याराग्लाइडिङ। गाइस झन्डा फर्केको छ हेर्नु त, दामी छ।
वा कस्तो दामी ठाउँ देखेछ, प्लेन, तलपट्टि घरहरू, माथि पहाड चढ्दैछु फेरि। थाकिसकेँ यार, पोखरादेखि हिँडेको थिएँ 2 बजेर 30 मिनटमा, 4:40 3:40 भइसक्यो, 1 घन्टा जति भयो। यहाँ बसेर एकछिन रेस्ट गर्छु, त्यसपछि निस्किन्छु। दामी ठाउँ छ। लस्सी हुन्छ बरु, लस्सी गरिदिन्छु छ लस्सी। झुलुङ्गे पुल देखेछौ तल, तर म यो पालि रोक्दैन, यो पालि म गइदिन्छु। एकैचोटि बस्ने म झुलुङ्गे पुलमा। यस्तो छ गाइस, हेर्नु नेपालको झन्डा, यस्तो झुलुङ्गे पुल त्यहाँदेखि त्यहाँसम्म छ गाइस। उता बाटो हेर्नु, यस्तो निस्केछ अनि त्यो उता गएछ। कुन ठाउँ I don't know guys. गाडीमा गर्नु पऱ्यो, चारवटा गियरमा लगाएको थियो कहाँ जान्छ। गाइस रम्दी पुग्न लागिसकेँ, कस्तो डेन्जर देखेछ तलपट्टि। कहाँ मैले यत्रो गियर लगाइदिन्छु अनि कहाँदेखि अगाडि बढ्छ त गाडी, यस्तो डेन्जर देखेको रम्दी। गाइस रम्दी आइपुगेँ। यहाँ ब्रिज बन्दैछ नयाँ, पुरानो ब्रिज हटाएर अब नयाँ ब्रिज चालु गर्ने हो अरे। पुरानो ब्रिज त्यो हो, नयाँ यो बन्दैछ। कहाँ काम माथि भइरहेछ। डेन्जर छ। यो के बनाउने हो, के बनाउने हो, सपोर्टको लागि यो बनाएको। माया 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 तिम्रोको माया। पोखरादेखि हिँडेर आएको। ऊ तानसेन देखेछु माथि। छु त्यहाँ आगो बलेको छ पहाडमा, हेर्नु त, ऊ त्यहाँ धुवाँ निस्किरहेको छ। त्यसलाई आगो लगाएको छ, त्यो आगो बलेको छ ऊ त्यहाँ माथि। रातो कस्तो डेन्जर देख्छ। त्यो ठाउँदेखि आगो बलेको छ, पहाडमै बलिरहेको छ त। म त यो सुरुङ भन्ने ठाउँमा आइसकेँ, यसको मतलब बुटवल पुगिसकेँ म। श्री सिद्ध बाबा मन्दिर यहाँ छ, सुरङ्ग मार्ग नयाँ बन्दै। अनि यता श्री सिद्ध बाबा मन्दिर कतिखेर पुगेछु? 5-6 बजेर 51 मिनटमा, 2 बजेर 40 मिनटमा त्यहाँदेखि हिँडेको थिएँ भ्यू पोइन्टदेखि। यहाँ 6 बजेर 51 7 बज्न लागिसक्यो। म यहाँ बसिरहेको थिएँ अस्ति जाने बेला, पुलनिर यहाँ पनि छ। कुन हो मन्दिर? यो मन्दिरको नाम के हो? श्री सिद्ध बाबा धाम। यो पनि त्यही हो त, धेरैवटा छ बाटो। बुटवल पुगिसकेँ म, बुटवल महानगरपालिका। अस्ति बस घरमा आउँदाखेरि यहीँ टिकट लगाएको थिएँ, अहिले छैन। रातितिर लगाएको 8-9 बजेतिर। बुटवलले मलाई welcome गर्यो। म बुटवलमा छिरिसकेँ। ए 1 2 3, I am entered in Butwal. 6:54 हो my God. अब अझै टाइम लाग्छ, 250 किलोमिटर नेपालगञ्ज। नेपालगञ्ज पुग्नु पर्ने हो 250 किलोमिटर। राति पुग्छु होला 3 बजेतिर, 2-3 बजे। बुटवलको चौक आउन लागिसक्यो। यी बुटवलको चौकदेखि यता भित्र जानुपर्छ। अनि यहाँ छैन, ऊ त्यहाँ लाइट बलेको वाला हो, यो त होइन, मैला यही हो। बुटवल पनि राम्रै ठाउँ रहेछ त, डेभलप छ भयङ्कर। हेर्नु न गाइस, यता बाटो बनाउँदैछ काठवाला, काट्नु जाने यो चौक हो गाइस। यो चौकदेखि उता जानुपर्छ भित्र, अनि नेपालगञ्ज आउँछ। म त्यो बाटोमा गएर यता लुम्बिनी घाट गएर आउँछु, किनभने यताको बाटो राम्रो छ, उता बहुत बाटो बिग्रेछ। ओ my God, 23 तर धेरै ठुलो मान्छे। Oh my God. Guys, flyover, बुटवलको flyover. Oh my God, powder powder, धेरै पाउडर खाइयो। 750, 7 7
400 750।
भइगयो।
फोन पे गर्नु हो।
अँ भइगयो, हेर्नु त्यो आएन,
मेसेज चाहिँ दिइहाल्छ अन्त मेसेज आउँछ।
आइसक्यो त। सक्सेसफुल 750 माथि नै छ त। आरसी कन्स्ट्रक्सन त हो, PR construction
PR contract statement नै खोजिदिनु। मेसेज आएन कि
कम्प्लिट भइसक्यो। तान्नु न, केही भयो भने फोन गर्नु होला, यहाँ नम्बर छ।
हुन्छ, त्यही नम्बर हुन्छ के अरे, के भयो भने ढिलो पनि आउँछ।
आउँछ, ढिलो आउँछ मेसेज कहिले कि, तर पेमेन्ट भएछ।
अहिले आएको
आएन भने फोन गर्नु होला, म फेरि हालिदिन्छु नि त। बुटवलमा रेड लाइटमा उभिरहेको छु गाइस। 16 मिनट, 17 मिनट, 15 मिनट टाइम लागिसक्यो। यता पनि हाइवे राम्रो बनाएको छ त। Let's go. राति राति पनि काम गरेछ त यहाँ। 7:35 अटोमेटिक होला यो, अटोमेटिक नै हुन्छ। हाम्रो नेपालमा त बन्द भइहाल्छ। ल गाइस, यहाँ सुकुटी खाइयो बसेर बुटवलमा। कुन ठाउँ हो रे, राम्रो छ, टेस्ट पनि राम्रो छ। मुस्लिम हो, मासु खाएको थिएन धेरै भयो। ताज खाजा घर, यहाँ चिकन मामा भयो, मामा पाइन्छ सबै। मासु खाएर अलिअलि एनर्जी आयो यार। ओ my God. अब निस्किने यहाँदेखि 8:40 हुन लागिसक्यो। अब जाने यो ठाउँदेखि बुटवलको भित्र आएको थिएँ मस्जिदनिर, पुरै टाउको ह्याङ भएको थियो यार मासु नखाइ खाइ।
शाकाहारी कति खाने खाना, पावर चाहियो नि अलिअलि। पावर यहाँ भेट्यो मलाई, अब लाग्ने। बिस्मिल्लाहिर्रहमानिर्रहीम। या अल्लाह। यस्तो ठाउँमा छ गाइज, हेर्नु थाहा पाउनुहुन्छ होला बाटो यो। यतादेखि यता जानुपर्छ, त्यसपछि माथि निस्किनुपर्छ होला। यतादेखि माथि जाने बाटो हाइवेमा। अब हाइवे समात्ने कतादेखि हो बिर्सिहालेँ क्या म, उतैदेखि थियो। ठिकै छ, यत्रो धेरै बाटो छ, जहाँ जता गए नि निस्किहाल्छ बाटो। यस्तो छ, यहाँदेखि लेफ्ट, अनि यो धन्यवादको गेट आउँछ। यता के रहेछ भित्रमा, कहाँ गएको थिएँ? बुटवल नगर लायन्स प्रवेशद्वार यता भित्र छ। सबै डाइभर्ट भएर त गइरहेछन्, के हो यता बाटो बन्द छ के डाइभर्जन? अस्ति अगाडि बोर्ड लगाएको थियो, अहिले आज यता बोर्ड लगाएको छ। ऊ त्यहाँ पुरै खनेर राखेको छ त। को मान्छेको काफिला आउँदैछ, को हो पुलिसवाला? ओ को मन्त्री हो, को को हो? कहाँबाट पुग्यो? कस्तो अन्ध्यारो बाटो हो यार, पुरै सुनसान छ त बाटो, जङ्गल एरिया। चन्नौटाको जुन यो बाटो बन्दैछ नि 6 लाइन, त्यही बाटो हो। तर बहुत दामी बनाउँदैछ। बनेपछि त मा कसम नेपालगञ्जदेखि बुटवल कति हो यार, 2 घन्टा त कहाँ धेरै भइहाल्छ, 2 घन्टा होइन 4 घन्टामा त मजाले पुगिन्छ बुटवलदेखि नेपालगञ्ज। अहिले त 6 घन्टा लाग्छ, 6-7 घन्टा। तर बाटो बनिसकेपछि त my God चुम्मेश्वरी हुन्छ कि यो बाटो। एक्का दुक्का एक्का दुक्का बाइकहरू गाडीहरू हिँडिरहेको छ, ए फ्लेस हानिरहेको छ माचिस डाउन गर्छस् कि म पनि बाल्दिउँ ल, ले खा तेरि बुवा, म पनि बहुत हरामी छु क्या। पुरा हाइबिम गरेर ल्याउँछ, थाहा छैन यहाँ यस्तो भयङ्कर हाइबिम छ, पुरै उज्यालो भइहाल्छ। आँखामा लाग्यो भने आँखा तिलिमिली तिलिमिली भइहाल्छ कि अरूको लाग्यो भने। ए हेर्नुहुन्छ, यी हेर्नुहोस् कस्तो डेन्जर छ, यी पुरै उज्यालो भइदिन्छ यार। गाइज राति त कोही भेटिन्न त माथि जस्तो जङ्गलमा यार, कोही त हिँड्नु पर्यो नि त यार, एक्लै एक्लै गाँड भेटिहाल्छ माछिस। चन्नौटा बजार आइपुगेँ। कति बजिरहेछ? 10 बजेर 27 मिनट। एकछिन रेस्ट गर्छु अनि निस्किन्छु यहाँदेखि। ओ my God,
Guys, look how I am so dirty. सब धुलो धुलो भयो यार, बाटो बहुत धुलो छ भाइ, कस्तो धुलो छ।
11 बजेर 50 मिनट, भालुबाङको पुल, राप्ती ब्रिज पुल। 12 बज्न लागिसक्यो। 12 बजे म यस्तो ब्रिजमै, चाँद आएको छ त्यसैले उज्यालो छ चन्द्रमा। यही दाइ हुनुहुन्छ के मलाई अस्ति रोक्नु भएको, अहिले थाहा भएन रोक्नुहुन्छ कि नै। यता त रोक्नु भएन, अब यहाँ रोकेर म एकछिन रेस्ट गर्छु, त्यसपछि निस्किन्छु म यहाँदेखि। टाइम 11 बजेर 59, लगभग 12 बज्न लागिसक्यो। म यहाँ पुगिसकेको छु भालुबाङको ब्रिज क्रस गरेर यता आइसकेको छु। यता छ भालुबाङको ब्रिज, यता नेपालगञ्ज जाने बाटो, यता म उभिरहेको छु। अलिअलि एनर्जी ड्रिङ्क लगेको, रेडबुल खाएको छु। तपाईँहरू त मजाले सुत्नुभयो होला, मलाई अझै राइड गर्नुपर्छ। अब हेरौँ कतिखेर पुग्छु। 2:12 बजेछ भने 3 बजे, 3:30 या 4 बजीतिर पुग्छु होला नेपालगञ्ज। एकदम निन्द्रा लाग्छ यार।
केही छैन, एनर्जी ड्रिङ्क खाएपछि पावर आउँछ। ल guys, I am coming Nepalgunj. राति राति पनि गाडी हिँडिरहेको हुन्छन्। गाइस, फेस कस्तो डल भएछ यार। ओ my God. 41 minute भइरहेछ, यहाँ भर्खर एक्सिडेन्ट भयो। अमिलिया पुग्नुभन्दा अगाडि 30 किलोमिटर अगाडि एक्सिडेन्ट भएको छ। बहुत भयङ्कर भएको छ यार, पुरै यताउता भइरहेछ। निस्किन्छु म बिस्तारै बिस्तारै। यहाँ म अगैया पुगिरहेको थिएँ, बहुत भयङ्कर एक्सिडेन्ट भएको छ। यी हेर्नु, ट्रक एउटा यस्तो कुच्चेछ, बापरे, पुरै कस्तो डेन्जर कुच्चेछ। अनि एउटा ट्रक ऊ त्यहाँ साइड गर्दैछ। बहुत भयङ्कर एक्सिडेन्ट भएको छ। क्रेनले साइड गर्दैछ त। भयङ्कर भएको छ एक्सिडेन्ट यार। यहाँ पुरै एक्सिडेन्ट भएको छ, डेन्जर एक्सिडेन्ट भएको छ यार। दुईवटा ट्रक एक आपसमा ठोकिएर एउटा यो ठोकेछ, अनि एउटा अगाडिको ठोकेछ, यहाँको ठोकेछ। यो बहुत भयङ्कर एक्सिडेन्ट भयो बापरे। मान्छेभित्रको सायद कहाँ बच्यो कि बचेन थाहा भएन, तर भयङ्कर एक्सिडेन्ट भएको छ। 9 6 ख 4 G 773 side गर्दैछ त्यो ट्रकलाई। यो यता साइडमा छ, यता त एउटा ट्रक मात्र आएको छ, उता जाम लागिसकेको छ। यसको मतलब एकछिन अगाडि नै भएछ, नभए यता पनि जाम हुन्थ्यो। यता जाम छैन, जाम भनेको उतै छ। म आएको बेला नै त्यो क्रेन यतादेखि उता गरिरहेको थियो। 2:19। म यहाँ बाँके निकुञ्जको जङ्गलमा छु अहिले। यी पुरै सुनसान छ। अघि दुईवटा बारासिंह देखेको थियो, ठुलो ठुलो सिंह थियो यार, आँखा टल्किरहेको थियो। अहिले त केही देखेको छैन, सब सुनसान छ। तर म यस्तो जङ्गलमा एक्लै हिँडिरहेको छु। मलाई आर्मीले हेरेर के हो, कहाँदेखि आउनुभयो रे? अनि म पोखरादेखि आएको छु सर, घर जाँदैछु नेपालगञ्ज। अनि मलाई हेर्नुभयो, मेरो बाइक हेर्नुभयो, ए ल ल तपाईँ त जानु, टाइम कार्ड काटेर दिइदिनु भयो। 2:19 भएको छ, अनि 2:41 पुग्नुपर्ने हो अर्को चेकपोस्टमा। पुरै जङ्गल सुनसान छ, हेर्नु न, कोही छैन, म एक्लै हिँडिरहेको छु। अहिले 2:20 जति भयो होला। All are quiet, no one is here, only JRS Films Nepal. Instagram ID हो है मेरो, JRS Films Nepal. सबैजनाले फलो गर्नु होला मलाई। I am coming home. ब्या ऊ त्यहाँ गाई आँखा टल्केको छ, बारासिङ्गे है। यता बारासिङ्गेहरू कति धेरै छन्, बच्चा, आमा, ठुलो ठुलो बुवा, आमा, बच्चा सबै छन्। आँखा टल्किरहेको थियो। अब अगाडि टल्केपछि देखाउँछु फेरि। म अहिले बाँके निकुञ्जमा बाइक चलाउँदैछु। टाइम भइरहेछ 2:31, 2:30 बजिरहेछ। अनि म यहाँ बाइक चलाउँदैछु जङ्गलमा। यी यस्तो छ। अघि दुई तिनवटा आँखा टल्केको थियो, त्यो फेरि बारासिङ्गे रहेछ। अनि अहिले अब देख्यो भने अगाडि म हजुरलाई भन्छु। ऊ पछाडि एउटा ट्रक पनि आइसक्यो, अघि म एक्लै थिएँ। यस्तोमा छ, पुरै जङ्गल छ। भित्र गएको के हो, हेर नि त होइन, अरू केही हो, भित्र गएको आँखा टल्किरहेको थियो। 2:58। अनि म यहाँ कोलपुर चौकमा पुगिसकेको छु। 2:58 3 बज्न लागिसक्यो। 3 बजे म कोलपुर चौकमा छु। यता बाँके निकुञ्ज हुँदै हुँदै आएको छु। म नेपालगञ्ज पुगिसकेँ गाइस। 3:19 यहाँ कारखाना चोकमा छु। I am come to home, I am come to home.
नेपालगञ्जमा बाइक चलाउनुको मजा नै छुट्टै छ। अस्सलामु अलैकुम या हजरत मस्तान सर रहमतुल्लाह अलैहि बाबा। अस्सलामु अलैकुम या अहलल कबूर। अस्सलामु अलैकुम दादा। पहुँच गए, लाख लाख शुक्रिया बाबा। घर पुगिसके। टाइम कति भएको छ मेरो घर आइगयो? टाइम कति भएको छ? 3 बजेर 24 मिनटमा ठ्याक्कैमा आइपुगे। अस्सलामु अलैकुम।